नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको सर्वदलीय बैठकमा सरकार सचियो भने सडकको आन्दोलन आफै ठिक हुने शीर्ष नेताहरूको सुझाव। सडक आन्दोलनप्रति नैतिक समर्थन रहेको राप्रपाको भनाई। सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढ्यो। नयाँ उचाइ 8848 मिटर 86 सेन्टिमिटर कायम। उचाइको विश्वसनीयताका लागि नेपाल चीनको संयुक्त घोषणा भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको दावी। थप 23 कोरोना संक्रमितको मृत्यु, 1637 पुगे मृतक। काठमाडौँ उपत्यकामा 594 सहित 1382 जनामा संक्रमण, 2,43,377 पुगे संक्रमित। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले रक्षा मन्त्रीको जिम्मेवारी अवकाश प्राप्त जनरल लोयड अस्टिनलाई दिने। 67 वर्षीय अस्टिन रक्षा मन्त्रालय सम्हाल्ने पहिलो अफ्रिकी मूलका अमेरिकी हुने। र टेस्ट क्रिकेटको विश्व वरीयतामा न्युजिल्यान्डका कप्तान केन विलियमसनले उछिने भारतीय कप्तान विराट कोहलीलाई। ब्याटिङ वरीयतामा केन दोस्रो स्थानमा, शीर्ष स्थानमा भने अस्ट्रेलियाका स्टेभ स्मिथ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको सर्वदलीय बैठक करिब 3 घण्टा बसेर सकिएको छ। बैठकमा विभिन्न पार्टीका मुख्य नेताहरू सहभागी थिए। बैठकको सुरुवात गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को नियन्त्रण, प्राप्त उपलब्धिहरूको रक्षा, संविधान विरोधी र हिंसात्मक गतिविधिहरूको विरोधमा एकजुट हुन सबैमा आग्रह गरेका प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। उनले कोभिड आफ्नै दलको अन्तर्द्वन्द्व र राजनीतिक प्रणालीमा प्रश्न उठाउन भइरहेका प्रयासप्रति सुझाव माग गरेको कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिए। महतले सडकमा देखिएको असन्तुष्टि मूलभूत रूपमा सरकारप्रतिको असन्तुष्टि भएको भनाइराखेको बताए। त्यसलाई आफ्नो पक्षमा उपयोग गर्न खोजिएको छ, उनले भने। महतले सरकार सचियो र लोकतान्त्रिक पद्धतिको मर्मअनुसार चल्ने हो भने व्यवस्था विरोधी आन्दोलन सफल हुन नसक्ने बताए।
यो अहिलेको असन्तुष्टि भने मूलभूत रूपमा वर्तमान सरकारप्रतिको असन्तुष्टि हो। त्यो असन्तुष्टिलाई विभिन्न कोणबाट आफ्नो पक्षमा उपयोग गर्न कोसिस गरिएको छ। त्यसकारण चाहिँ सरकार सचियो भने लोकतान्त्रिक जुन पद्धति हामीले स्थापित गरेका छौँ त्यो पद्धति अनुरूप त्यसको चाहिँ जुन मर्म अनुसार सरकार चल्ने हो भने कुनै पनि प्रवृत्ति सफल हुन सक्दैन। र हामीले जुन चाहिँ यो संविधान निर्माण गरेका हौँ, हामीले यो साझा हाम्रो चाहिँ यो सबैको सहमतिबाट बनेको संविधान हो। यो कार्यान्वयनमा जुन त्रुटि, कमजोरी र विभेदकारी किसिमबाट जुन निर्वाचित सरकारले यसलाई चाहिँ उपयोग गर्न कोसिस गरेको छ, त्यसले गर्दा असन्तुष्टि देशमा बढेको छ। त्यसकारण चाहिँ सरकारले सचिएर यो संविधानको मर्म अनुसार चाहिँ चल्यो भने सबै कुरा चाहिँ ठिक हुन्छ। यदि त्यो गर्न सकेन भने चाहिँ विभिन्न प्रवृत्तिहरू चाहिँ त्यसलाई चाहिँ उपयोग गर्न चाहिँ उद्धत हुन्छन्। त्यसका प्रति चाहिँ हामीले चाहिँ गम्भीर सावधानी चाहिँ प्रधानमन्त्रीलाई गरायौँ।
कंग्रेस नेताहरूले कोभिडका सन्दर्भमा सरकार असफल भइसकेको पनि दावी गरेका थिए। हामीले कोभिडको विषयमा सरकार असफल भइसकेको छ, रोकथाम र उपचारमा पनि असफल भएको छ भन्ने कुरा राख्यौं, महतले भने। सरकारले स्वास्थ्यकर्मीलाई आवश्यक सुविधा दिन सकेको छैन, नियन्त्रणका लागि सचेतना अभियान पनि कमजोर भएको छ। राप्रपा नेता दीपक बोहराले पनि कोभिडको बारेमा सरकार असफल भएको धारणा राखेका थिए।
यो संविधानलाई मानेर हामी अगाडि बढेको हौँ भनेर हामी भन्यौँ र त्यसले गर्दाखेरि अब उहाँहरूको सबैसित हामीले चाहिँ सर्वदलीय यस्तै बैठक राखेर यो दुईटा विषयमा खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने कुरामा हामीले चाहिँ त्यो चाहिँ के अरे चाहिँ प्रस्ताव गरेपछि त्यसमा चाहिँ कसैतिरबाट पनि जवाब आएन र हामीले कोभिडको बारेमा सरकार असफल भयो र अहिलेको चाहिँ के अरे यो भ्याक्सिन फ्रीमा दिनुपर्छ जनतालाई भनेर हामीले माग गरेका छौँ र यो चाहिँ दुईटा कुरा हामीले सर्वदलीय बैठकबाटै निर्णय गर्नुपर्छ भनेर भनेका छौँ।
सडक आन्दोलनप्रति आफूहरूको नैतिक समर्थन रहेको बोहराको भनाइ थियो। सर्वोच्च अदालतले कित्ताकाट खोल्ने सरकारको निर्णय गैरकानूनी भएको ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश मनोज शर्माको इजलासले सरकारको निर्णय विरुद्ध दायर भएको रिट जारी हुने फैसला सुनाएको हो।
सर्वोच्चको यो फैसलापछि तत्काल कित्ता काट नखुल्ने भएको छ। यो फैसलाको पूर्णपाठ भने बुधबार मात्र सार्वजनिक हुने भएको छ। खेतीयोग्य जग्गाको कित्ता काट खोल्ने सरकारको निर्णय विरुद्ध अधिवक्ता सन्तोष भण्डारीले 2077 भदौ 28 गते रिट सर्वोच्चमा दायर गरेका थिए। 2073 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले कृषि योग्य जमिन प्लटिङ हुने क्रम बढेको र जग्गाको खण्डीकरण अत्याधिक भएको भन्दै एउटा कित्ता जग्गा एक आर्थिक वर्षमा एक पटक मात्र टुक्र्याउन पाइने निर्णय गरेको थियो। उक्त निर्णयलाई भदौ 18 गते भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले उल्ट्याएको थियो। सरकारले भू उपयोग ऐन, भूमि सम्बन्धी ऐन, स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन, स्थानीय नगरपालिकाहरूका मापदण्ड निर्धारण भइसकेको अवस्थामा पुरानो निर्णयलाई यथावत राख्नु औचित्यपूर्ण नभएको जिकिर गरेको थियो। तर सर्वोच्चले सरकारको निर्णय गैरकानूनी ठहर गरेको हो। मोरङमा एक शिक्षकको गोली हानी हत्या गरिएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले शिक्षकको गोली हानी हत्या गरेका हुन्। मिक्लाजुङ गाउँपालिका 1 बर्खेका 54 वर्षीय शिक्षक राजेन्द्र श्रेष्ठको विप्लवका कार्यकर्ताले गोली हानी हत्या गरेको प्रदेश 1 का डीआईजी ईश्वरबाबु कार्कीले जानकारी दिए। श्रेष्ठको मंगलबार बिहान हत्या भएको हो। हत्याको कारण भने खुलिसकेको छैन। हत्या गरिएका शिक्षक सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक हुन्। श्रेष्ठको गोली हानी हत्या गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने र मृतकलाई शहीद घोषणा गर्नुपर्ने माग एकीकृत अखिल नेपाल शिक्षक संगठनले गरेको छ। त्यस्तै पीडितको परिवारलाई उचित क्षतिपूर्ति दिन समेत संगठनले माग गरेको छ। 2046 सालदेखि शिक्षण पेसामा आबद्ध श्रेष्ठ एकीकृत अखिल नेपाल शिक्षक संगठन मिक्लाजुङ गाउँ कमिटी सदस्य समेत हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8848 मिटर 86 सेन्टिमिटर कायम भएको छ। मंगलबार नयाँ उचाइ घोषणा गरिएको हो। नेपाल र चीनद्वारा संयुक्त रूपमा नयाँ उचाइ घोषणा गरिएको हो। नापी विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सगरमाथाको नयाँ उचाइ सार्वजनिक गरेका हुन्। सन् 2015मा गएको विनाशकारी भूकम्पका कारण मुलुकको उत्तरी भूभागमा रहेको स्थानहरूको उचाइमा असर परेको नापी विभागको अध्ययनले देखाएको थियो। सोही सन्दर्भमा सगरमाथाको उचाइ पनि थपघट भएको हुन सक्ने भन्ने चर्चा चलेपछि नेपालले पहिलो पटक आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइ मापन गरेको हो। सन् 1954मा भारतको सर्वे अफ इन्डियाले सगरमाथाको उचाइ नापेको थियो। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले अन्तर्राष्ट्रिय विश्वसनीयताका लागि नेपाल र चीनले संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ कायम गरिएको बताए। सगरमाथाको नयाँ उचाइ घोषणापछि बोल्ने क्रममा मन्त्री गेवालीले नेपालले आफ्नो जनशक्ति प्रयोग गरेर पहिलो पटक मापन तय गरेको प्रति गर्व व्यक्त गरे।
At this historic moment, after having measured and jointly processed the survey data by the respective survey departments of our two countries, I am pleased to join Your Excellency to snow height of 8,840.86 meter as the new height of Mount Sagarmatha Chomolungma.
सगरमाथाको मापन आधिकारिकताका लागि नेपाल चीनको सहमति हुनुले विश्वसनीयताको आधार तय भएको उनले बताए। सगरमाथाको उचाइको मापनका सन्दर्भमा फरक फरक तथ्य विगतमा आएकाले त्यसको निवारणका लागि दुई देशले संयुक्त रूपमा मापन घोषणा गरेको उनले बताएका छन्। सहकारी विभागले सहकारी संस्थाले लिने सेवा शुल्क तोकेको छ। आगामी माघ 1 गतेबाट लागू हुने गरी विभागले तोकेको सेवा शुल्क अनुसार प्रारम्भिक संस्थाले ऋणीलाई प्रवाहित गरेको कुल कर्जाको 1% भन्दा बढी सेवा शुल्क लिन पाउने छैनन्। सहकारी ऐन 2074 को परिच्छेद 7 को दफा 50(3 र नियमावलीको दफा 76(1) झ बमोजिम विभागले सेवा शुल्क तोकेको हो। राष्ट्रिय सहकारी महासंघ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड, नेपाल बहुउद्देश्यीय केन्द्रीय सहकारी संघ लिमिटेड, नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेड र राष्ट्रिय सहकारी ब्याङ्कका प्रतिनिधिहरू सम्मिलित सोमबारको बैठकको निर्णयका आधारमा विभागले यस्तो निर्णय गरेको जनाएको छ। सहकारी संस्थाले समूह सिर्जना गरी सामूहिक जमानीमा कर्जा लगानी गरेको हकमा संस्थाको अतिरिक्त खर्च पर्न गई अतिरिक्त शुल्क नलिई नहुने अवस्थामा ब्याज बाहेक अधिकतम 1.5% नबढ्ने गरी सेवा शुल्क लिन बाधा नपर्ने उल्लेख छ। यस्तै नियमानुसार कर्जाको ब्याज र सेवा शुल्क लिएकोमा थप प्रक्रिया शुल्क, प्रशासन शुल्क जस्ता कुनै पनि अतिरिक्त शुल्कहरू लिन नपाइने विभागले जनाएको छ। नेपालमा थप 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 1637 पुगेको छ।
यसैगरी पछिल्लो 24 घण्टामा 8,947 जनामा गरिएको PCR परीक्षणमा 1,382 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,43,377 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। हालसम्म कुल संक्रमित मध्ये 12,686 जना सक्रिय संक्रमित छन्। यस्तै 1,621 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमणपछि निको हुनेको संख्या 2,29,054 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा 594 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,13,498 जना व्यक्तिमा संक्रमण देखिएको छ। काठमाडौँमा 413, ललितपुरमा 113 र भक्तपुरमा 69 जनालाई कोरोना संक्रमण देखिएको हो। हालसम्म काठमाडौँमा मात्र 91,184, ललितपुरमा 14,017 र भक्तपुरमा 8,297 संक्रमित पुगेका छन्। यसमध्ये काठमाडौँमा 4,877, ललितपुरमा 992 र भक्तपुरमा 450 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। लगानीकर्ताहरूमा नाफा बुक गर्ने होडबाजीका कारण मंगलबार दोस्रो बजारमा सेयर 9.4 अङ्कले गिरावट आएको छ। नेपाल राष्ट्र ब्याङ्कले सेयर कर्जामा कडाई गर्ने जनाएसँगै आइतबार 6%ले ओह्रालो झरेको सेयर बजारमा राष्ट्र ब्याङ्कले कडाई नगर्ने अभिव्यक्ति दिएसँगै सोमबार पुनः दोस्रो बजारमा सुधार देखिएको थियो। सोमबार बजार सुधार भए पनि आइतबारको घटनालाई विश्लेषण गर्दै कतिपय बाठा लगानीकर्ताले सेयर बिक्री गरिरहेका छन्। उनीहरूले नाफा बुक गर्दा मंगलबार दोस्रो बजारमा तीव्र उतार चढाव देखिएको छ। तीव्र उतार चढावका बीचमा मंगलबार नेप्से सूचक 1995.35 अङ्कमा रोकिएको छ। जलविद्युत र म्युचुअल फन्डको सूचक बाहेक अन्य सूचकमा गिरावट आएको छ। सबैभन्दा ठूलो अप्पर तामाकोसीको सेयर लगायत केही जलविद्युत कम्पनीको मूल्यमा सुधार हुँदा यसको सूचक 4.81%ले वृद्धि भएको छ। बजारमा तीव्र उतार चढावसँगै कारोबार रकम 5 अर्ब 67 करोड रुपैयाँमा सीमित भएको छ। गएको साता एकै दिन 9 अर्बभन्दा माथिको कारोबार भइरहेको थियो। मंगलबार सबैभन्दा धेरै नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयरमा उछाल आएको छ। ब्याङ्कको सेयर 10%ले बढेको छ। त्यस्तै अप्पर तामाकोसीको सेयरमा 45 रुपैयाँको वृद्धिसँगै 504 रुपैयाँको नयाँ रेकर्ड बनेको छ। जम्मा 202वटा कम्पनीको सेयर कारोबार हुँदा 40वटाको मूल्यमा मात्रै सुधार भएको छ भने 123वटा कम्पनीको मूल्यमा गिरावट आएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले रक्षा मन्त्रीको जिम्मेवारी अवकाशप्राप्त जनरल लोइड अस्टिनलाई दिने भएका छन्। 67 वर्षीय अस्टिन रक्षा मन्त्रालय सम्हाल्ने पहिलो अफ्रिकी मूलका अमेरिकी हुनेछन्। तर सैन्य सेवाबाट अवकाश पाएको 7 वर्षभन्दा कम समय भएकाले उनको नियुक्तिलाई कंग्रेसले अनुमोदन गर्नुपर्ने व्यवस्था छ। नेसनल सेक्युरिटी टिमका वरिष्ठ सदस्य चयन भएको 2 सातापछि बाइडेनले रक्षा मन्त्रीमा अस्टिनलाई चयन गरेका हुन्। अस्टिनले ओबामा प्रशासनमा अमेरिकी मध्य कमान्डको नेतृत्व गरेका थिए। तर यसबारेमा बाइडेन र अस्टिनले कुनै प्रतिक्रिया दिएका छैनन्। यसअघि बाइडेनले मिसेल फ्ल्युरनोएलाई रक्षा मन्त्रीमा चयन गर्ने लागेको विषय सञ्चार माध्यममा सार्वजनिक भएको थियो। बाइडेनले जनवरी 20मा अमेरिकी राष्ट्रपतिको कार्यभार सम्हाल्दैछन्। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। टेस्ट क्रिकेटको विश्व वरीयतामा न्युजिल्यान्डका कप्तान केन विलियमसनले भारतीय कप्तान विराट कोहलीलाई उछिनेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको ब्याटिङ वरीयतामा केन विलियमसन दोस्रो स्थानमा उक्लिएका हुन्। केनले 886 रेटिङ पाएका छन्। यसअघि दोस्रो स्थानमा रहेका भारतीय कप्तान विराट कोहली भने तेस्रो स्थानमा झरेका छन्। विराटको पनि रेटिङ समान 886 अङ्क नै छ। वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्ट क्रिकेटमा एकै इनिङमा न्युजिल्यान्डले 134 रनको जित निकाल्दा कप्तान केन विलियमसनले उत्कृष्ट ब्याटिङ गर्दै आफ्नै रेकर्ड तोडेका थिए। कप्तान केनले 412 बलको सामना गर्दै 34 चौका र 2 छक्काको मद्दतमा 251 रन बनाएका थिए। यसअघि उनको टेस्ट क्रिकेटमा 247 रनको उच्च स्कोर थियो। टेस्ट क्रिकेटको ब्याटिङतर्फ शीर्ष स्थानमा भने अस्ट्रेलियाका स्टेभ स्मिथ छन्। उनले 911 रेटिङ अङ्क पाएका छन्। त्यस्तै बलिङतर्फ अस्ट्रेलियाकै पट कुमिन्स वरीयताको शीर्ष स्थानमा रहँदा अलराउन्डरतर्फ भने इङ्ल्यान्डका बेन स्टोक्स छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको सर्वदलीय बैठकमा सरकार सचियो भने सडकको आन्दोलन आफै ठिक हुने शीर्ष नेताहरूको सुझाव। सडक आन्दोलनप्रति नैतिक समर्थन रहेको राप्रपाको भनाई। सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढ्यो। नयाँ उचाइ 8848 मिटर 86 सेन्टिमिटर कायम। उचाइको विश्वसनीयताका लागि नेपाल चीनको संयुक्त घोषणा भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको दावी।
थप 23 कोरोना संक्रमितको मृत्यु, 1637 पुगे मृतक। काठमाडौँ उपत्यकामा 594 सहित 1382 जनामा संक्रमण, 2,43,377 पुगे संक्रमित। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले रक्षा मन्त्रीको जिम्मेवारी अवकाश प्राप्त जनरल लोयड अस्टिनलाई दिने। 67 वर्षीय अस्टिन रक्षा मन्त्रालय सम्हाल्ने पहिलो अफ्रिकी मूलका अमेरिकी हुने। र टेस्ट क्रिकेटको विश्व वरीयतामा न्युजिल्यान्डका कप्तान केन विलियमसनले उछिने भारतीय कप्तान विराट कोहलीलाई। ब्याटिङ वरीयतामा केन दोस्रो स्थानमा, शीर्ष स्थानमा भने अस्ट्रेलियाका स्टेभ स्मिथ। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।